विद्यालयको वातावरण शैक्षिक बनाउनको लागि उहाँले ठुलो भूमिका निर्वाह गर्नुभयो।
यसपटक ठुलो गुण लगाउनु भएको छ। पढाइमा हामीलाई ठुलो टेवा पुगेको छ। यसरी माला हामीले सम्मान गर्न पाएकोमा विद्यालय परिवार अत्यन्तै गौरवान्वित भएको छ। र
हामी।
यसको लागि प्रहरीलाई हाम्रो लागि स्वीकार्दै पाल्नुहुने हाम्रा सबै अतिथिगण
समाजसेवी शिक्षक श्री बलबहादुर सरलाई लगायत उहाँको जीवनसाथीलाई पनि विशेष रूपमा यस विद्यालयको आजको कार्यक्रममा हार्दिक स्वागत गर्न।
यसरी नै पस्किन सके भने मात्रै यो समाज सेवाको कर्तव्य, समाज सेवामा तपाईले दिनुभएको सम्मानको सदुपयोग मैले गरेको अनुभूति मलाई हुनेछ। सरहरूले धेरै भनिसक्नु भएको छ, यहाँ आउनु जरुरी छ। एकले एकलाई भनेर अघि हेडमिसले पनि भन्नुभयो, त्यही अभियानमा छौँ हामी। तर सधैँ पढ्ने र पढाउने काम मात्रै मैले त्यति महत्त्वपूर्ण कुरा देखिराखेको छैन। तपाईँहरू त यहाँ कक्षा 10मा 11 12मा पनि पढ्दै हुनुहुन्छ होला। हालमा म अहिले कक्षा 9मा अध्ययन गरिरहेको छु। म पनि तपाईँहरू जस्तै विद्यार्थी हो। मैले यो किन भनिरहेको छु भने शिक्षा आर्जन गर्नको निमित्त उमेरले कहिले पनि छेक्दैन र छेक्नु पनि हुँदैन। स्वर सङ्गीत आउने 9 वर्षसम्म जारी राख्ने सङ्कल्पसहित म त्यहाँ प्रवेश गरेको छु र आउने सालमा, आउने दिनहरूमा तपाईँहरूले फेरि यस्ता कार्यक्रम गर्नुभयो र कहीँ कतै मलाई सम्झनु भयो भने म पनि यो मञ्चमा साङ्गीतिक कार्यक्रम पस्कन सकौँ भन्ने मलाई इच्छा छ। देशलाई चाहिने शैक्षिक पूर्वाधार तयार हुन्छ भन्ने मलाई लाग्छ। हामीले आज तमाम भाइ बहिनीहरूलाई, बालबालिकाहरूलाई किताबी ज्ञान मात्रै दिन सफल भएका छौँ, प्रयोगात्मक ज्ञान हामीसँग छैन।
गर्ने नमस्कार, सबैतिर नमस्कार गर्ने, सबैतिर नमस्कार गर्ने ढोकेर। त्यसपछि कक्षा 3 सञ्जय पार्टी दीपक कास्पुरिया र भजन लाल शाह तयारी अवस्थामा रहने। कक्षा शिक्षक स्थिति प्रसाद हुनेछ। यसपछि कक्षा 6 शेरबहादुर सरले बाँड्नुहुनेछ।